हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। आज चाहिँ स्पेसली अब असारको 15 गते दहि चिउरा खाने दिन छ, अनि त्यही भएर त्यही हो, अब दिदीहरू माथिबाट बुहारीहरू आएका छन्, अनि त्यही भएर अब खासै त्यस्तो केही त छैन, सामान्य भिडियो चाहिँ आज म तपाईँहरूको सामु चाहिँ राख्न गइरहेको छु। अब त्यही हो, अब के कसरी उ गर्ने हो भनेर अब म तपाईँहरूको सामु अब दहि चिउरा खान गइरहेको छु। हेरौँ अब के कस्तो हुन्छ, म तपाईँहरूलाई जानकारी दिँदै जान्छु। ल अब म पनि यहाँनिर सुरु गरेर खान लागिरहेको छु। अब दहि चिउरा त्यही हो।
आमा।
आइज हेर्नु मेरो।
तपाईँले चाहिँ किन पुन्ठीलाई के
माम त यस्तै खान्छ।
तपाईँले एकैचोटि अब खर्साङ गर्नुपर्छ भनेर रोक्यो होला नि त। ठुलो रहेछ है।
यो के फोहोर गिलास छैन दही छुट्यो।
त्यत्रो धेरै छ फेरि
ल यहाँ चाहिँ एनिनको पारा, दही खाने पारा यस्तो छ है त। अनि फेरि यतापट्टि आएर यो सानी पुन्टीको पारा चाहिँ यस्तो छ फेरि। ल सानीले चाहिँ यसरी पुरै, हुन त अब आज असार 15 गते हिले खेले जसरी खेल्न पर्ने कुरा हो। अब उसले जानेर अब ऊ सबै ल्यात्त प्यात्त पारिसक्यो। यहाँ दुलैले चाहिँ खाँदैछिन्, बुहारी हो, तपाईँहरूलाई थाहा छ नै छ। अब ल यहाँ शर्मिला नि खाँदैछिन् भने यहाँ एनिन पनि उसले नि खाऊ छोरा, ल त्यस जिस्किनु हुन्न, खाऊ न ज्ञानी भएर। ल त आज असारको 15 गते दहि चिउरा चाहिँ यहाँनिर शर्मिलाले दही हाल्दैछिन्, अनि यसमा चाहिँ चिउरा, अनि उता बुहारीले चाहिँ त्यहाँनिर आँप काटिरहेछिन्। पुन्टी चाहिँ मजाले त्यहाँनिर बसिरहेछ। हेलो छोरी, आयो भन्दै छोरी, आयो भन न।
हामीले अचार
ल यहाँ चाहिँ बुहारीले आँप काटिरहेछिन्। आँप चाहिँ खासै त्यति धेरै पाक्या त रहेनछ, ठिकै छ, जे होस् अमिलो चाहिँ हुँदैन, गुलियो गुलियो टाइपकै होला जहाँसम्म लाग्छ। यहाँनिर त्यही हो। अब असारको 15 गते खासै अब यस्तो त्यति मनाउने त सोच थिएन, र पनि अब त्यही हो। अब यहाँनिर बच्चाहरू पनि छन्, अनि दिदीहरू नि यता माइली दिदी नै आएको छन्। यो अप्पर झट अब उहाँ माथि के अरे रातमाथि डाँडादेखि आएको छन्, अनि त्यही भएर दिदीहरू आयो भएर खास दहि चिउरा ल्यायो नत्र भने हामी दुईजना मात्र हुने हो भने त अब बिहानकै तरकारी थियो, त्यही भएर खासै अब त्यो दहि चिउरा म भनौँ न खाने सोच चाहिँ बनाएको थिइनँ।
डाँडादेखि।
र एउटा असारको 15 गते एउटा चाडबाड पनि हो, त्यही भएर हामी चाहिँ यहाँनिर शर्मिलाले चाहिँ यसरी दहि चिउरा हाल्दैछिन् है त। यहाँनिर चाहिँ यसरी दहि चिउरा
काट्दैछ र
तयार गर्दैछ।
किन दही चिउरामा आँप पनि खाइन्छ र?
आँप राख्नै पर्ने रे।
खोइ तिमीलाई
ल यो असार 15 गते आज चाहिँ हामीले चाहिँ अब यस्तै गरेर मनाएको छौँ। अब मान्छेहरूले के कसरी मनाउँछन् त्यो चाहिँ थाहा भएन, तर हामीले चाहिँ जे जति जानेछौँ त्यही तरिकाले चाहिँ मनाइरहेछौँ।
मोबाइल नकाट न त।
ल अब सुरु गर्नलाई खाना अब सुरु गर्न आऊ छोरी। ल एनिन पनि आइपुग्यो। ल दहि चिउरा खाने होइन, दहि चिउरा खाने भने होइन, ल यता आऊ, यता यहाँ आएर बस ल।
टाइम बन्द गरिदिए त्यसले बोल्छ।
त्यही भएर हपक्क भएर रहेछ।
चम्चा छिटाएको त्यो प्लास्टिकको चम्चा
यो छ्यानी पनि दहि चिउरा खान बसेको हो तिमी, ठुसुक्क परेर बसिया छ।
नाक हेर न, त्यो नाक
आउनु यता,
के बनाउँछ नि।
यता आऊ तिमी।
ल ल यहाँ दिदीले चाहिँ मजाले आँप चाटेर बसिरहेछ।
आँप खाने?
कस्तो रहेछ दिदी, गुलियो छ कि कस्तो? अमिलो अमिलो?
ल यहाँनिर, ल यहाँनिर यता आइज।
ए गुलियो छ अरे। ल ल दुलाई सुरु गर तिमी।
ल आऊ
ल यहाँनिर पनि आऊ, ल यहाँनिर यता आऊ।
आऊ यहाँ आऊ त।
त्यो बोल्नु नि यहाँनिर यहीँ बस्छ।
के
खानासँग
ल हाम्रो घरमा चाहिँ अब दहि चिउरा खान सुरु भयो।
आऊ।
यहाँनिर सानी पुन्तीलाई नि भाग लगाइदिएको छ होइन।
खान्छ खाँदिनँ,
के पनि खाँदैन, दही मात्रै खान्छ।
दही मात्र खान्छ।
ल यहाँ चाहिँ अब मेरो भागमा चाहिँ यहाँ दही र चिउरा तयार भइसक्यो। अब म नि खान सुरु गर्छु। ल त अघि दही चिउरा खाइयो। अब चाहिँ यहाँनिर अब हाम्रो खाना खाने सुरसार भइरहेछ। यहाँनिर चाहिँ अब बुहारीको लागि चिकन बनाइदिइरहेछ भने बिहान चाहिँ हाम्रो बिहान राँगाको मासु र लौका बनाएको थियो। त्यही हो। अब यहाँनिर शर्मिलाले खाना पस्किरहेछिन्। तिमीलाई आज कस्तो लाग्यो त आज असार 15 गते दही चिउरा खाएको?
ठिक लाग्यो।
कस्तो ठिक लाग्यो? राम्रो लाग्यो, रमाइलो लाग्यो? त्यही हो, अब भात सात खाने हो। अब दही चिउरा खाएको नि खासै धेरै बेर त भएको छैन हामीले, लगभग एक डेढ घन्टापछि फेरि अब खानासाना खानालाई अब यहाँनिर शर्मिलाले खाना पस्किँदैछिन्। यहाँनिर मलाई चाहिँ स्पेसली राँगा मासु मनपर्छ भनेर यहाँ हामीले बिहानै लौका र राँगा मासु पकाएको थियो। यही हो, यहाँनिर शर्मिलाले हाल्दैछिन्। अब खानासाना खान्छौँ अनि त्यसपछि तपाईँहरूलाई के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। ल यता आऊ त है। ल पुन्टीलाई अहिलेसम्म निन्द्रा लागेको छैन। हुन त अहिले भर्खर सुतेर उठ्या हो कि अरे। त्यसलाई नुनु आएको छैन छोरी? यता हेर त, नुनु आएको छैन? छैन? आमामा। ल यहाँ शर्मिलाले मेरो लागि खाना ल्याइसक्यो। हेरौँ अब यहाँनिर खाना अलि धेरै हुन्छ क्या, अहिले दही चिउरा खाएको हो। अलिकति कम गर न, किनभने अघि भर्खर मैले यहाँ दही चिउरा खाएको थिएँ। यो चाहिँ अब लौका राँगा मासु भइहाल्यो। यहाँनिर मलाई दुई टुक्रा चिकन पनि कुखुरा मासु नै हाल्दैछ। यो खाना चाहिँ मलाई अलिकति बढी नै हुन्छ। च्यानी तिमी माम खान्छौ खाँदैनौ?
ल बस
ल बस त्यो, ल बस अलि। ल अहिले चाहिँ साँझ पख चाहिँ मजाले पानी परिरहेछ यहाँनिर। अहिले यो अघि दिउँसो चाहिँ लास्टै गर्मी भएको थियो भने अहिले चाहिँ मजाले पानी परिरहेछ। यो रातिको बिचमा चाहिँ यहाँनिर मान्छेहरू सुनसान भइसक्यो, कोही पनि बाटोमा हिँडेको चाहिँ छैन। त्यही भएर अहिले चाहिँ एकदम शीतलताको महसुस भइरहेछ। यो फुल चाहिँ अहिलेसम्म हामीले रोपेदेखि, हुन त यो फुल गोर्खाबाट ल्याएको हो, बुहारीको माइतबाट। यो फुल चाहिँ अहिलेसम्म चाहिँ कहिले पनि मर्दै फेरि पलाउँदै मर्दै पलाउँदै गरिरहेछ। यो फुल चाहिँ साह्रै राम्रो फुल परेको छ। यो चाहिँ हामीले यही बुहारीको माइतीबाट ल्याएको हो।
धेरै हुन्छ कि
हुँदैन, छैन धेरै झोल के हेर्नुहोस् त।
ल यहाँनिर अहिले शर्मिलाले खाना खान बसिरहेछिन् नि बुहारी। ल ल दुलै खाऊ खाऊ। ल ए छ्यानी पनि, छ्यानीले अघि माम खाइसक्यो, यिनीहरूले सबैजनाले खाइसक्यो भने ऊ अर्को एउटा हिरो आइपुग्यो फेरि। अघि नै नुनु आयो भने मान्छे अहिलेसम्म फेरि
फेरि एउटै जानु पर्यो।
पानी चाहिँ मस्त परिरहेछ आनन्दले, एकदमै ठुलो पानी परिरहेछ है त राति। यहाँनिर म जुम गरेर देखाउँछु ल हेर्नु, मजाले पानी परिरहेछ। अझै म जुम गर्छु ल, यसरी चाहिँ पानी मजाले परिरहेछ। अब राम्रो निन्द्रा पनि लाग्छ राति हुँदो। दादा आका अरे बाहिर कुकुरहरू पानीमा मजाले डुलिरहेछन्।
किन जाने हो?
ल यहाँ शर्मिलाको खाना नि मेरो खानासँगै राखेको छ। फुचियालाई चाहिँ बाहिर टोयलेट जानु पर्यो भनेर दुःख दिइरहेछ। त्यही हो। के भयो के भयो के भयो? अहिले भिडियोमा रोको आउँछ नि फेरि तिम्रो त। ल हेर ल माइजू आयो, ल माइजू आयो। ल छोरी, ल अब माम खाने
बस
भित्र राखिदियो त्यसलाई।
खाना थोरै
बुहारीले अब खाना खान सुरु गरिसकिन्। तरकारी के कस्तो रहेछ त्यसलाई? मिठो छ। ए अनि आज दहि चिउरा पनि कस्तो थियो?
सबै मिठै थियो, आँप पनि मिठो थियो। आँप त
ए आँप पनि मिठो थियो है, तर देख्नलाई चाहिँ कस्तो हरियो खाले नपत्याउँदो थियो है।
नपाकेको जस्तो थियो तर मिठो गुलियो।
तर तिमीलाई दहि चिउरा कस्तो लाग्यो छोरी? मिठो थियो? यामी थियो? गुड। ल ल ल ल, यहाँ शर्मिला र बाबु चाहिँ खाना एकै ठाउँमा खाइरहेछ भने अब म खाना सुरु गरेँ। तिमीलाई कस्तो लाग्यो आजको असार 15 गतेको दहि चिउरा?
मिठो लाग्यो।
मिठो लाग्यो? अनि अहिले तरकारी कस्तो त?
मैले पकाएको मिठो लाग्छ आफूले पकाएको।
ल ल, अब मैले खान सुरु गरेँ। अब त्यही हो, आज असार 15 गते भनेर अब उता बुहारीहरू दिदीहरू आउनु भएको थियो। अब त्यो बुहारीहरू सबैजना भए भएर खास हामीले चाहिँ दहि चिउरा मगाएको हो, नत्र भने अब हामी दुईजना मात्रै थियौँ। अब त्यो पुन्टेको त कुरै भएन एनिनको, अनि त्यही भएर अब जे होस् आज नसोच्दा नसोच्दै नि जे होस् रमाइलो नै भयो। अब म खान सुरु गरेँ। मलाई चाहिँ अब बिहानकै लौका र राँगा मासु राखेको थियो। अब त्यही हो, मलाई चाहिँ यो कुखुराको मासु भन्दा नि प्रायः चाहिँ अब यस्तै मनपर्छ मलाई चाहिँ। यही कुखुरा मासु चाहिँ खासै मलाई। अब म खान सुरु गरेँ। जो जतिले हेर्नुहुन्छ सबैजनाले अब आज 15 गते दहि चिउरा अवश्य खाएर रम्नु नै भएको होला। अब म चाहिँ आज भिडियो अब एडिटिङ गर्दा यताउति गर्दाखेरि चाहिँ तपाईँहरू सामु चाहिँ अलिकति ढिलै आइपुग्छ होला यो भिडियो, किनकि अब बिहान हामीले 6 बजीतिर चाहिँ दहि चिउरा खाइयो। अनि त्यसपछि अब खानासाना खाँदाखेरि अहिले करिबन 9 बज्यो। अब एडिटिङ सेडिटिङ गर्दाखेरि यताउति गर्दाखेरि अलिकति टाइम लाग्छ। अब तपाईँहरूको सामु कतिखेर चाहिँ यो भिडियो आइपुग्छ त्यो चाहिँ अब यस तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु है त।
पिरो छ छैन। एउटा खुर्सानी हाल्ने, आधी खुर्सानी हाल्ने, मामाले मात्रै मासु
यो चाहिँ अकबरी खोर्सानी लास्टै डेन्जर छ, यो खतरा पिरो छ।
ल मैले खाएको छु
खाने जसले तिनी खोर्सानी हो,
पाइनँ
छाला भएको राँगाको मासु यो चाहिँ।
आमा, छोरी, आपा।
बाहिर हेर त छोरा, कत्रो ठुलो पानी परिरहेछ।
राँगाको मासु बनाउनु, त्यो घाममा सुकाएर कुखुराको मासु र मासु अस्ति एक दिन त पानी नै पानी पऱ्यो नि त, घाम नलागेको बनाउँछ खासै बनाउँदैन नि, बनाएर सुकाएको
बहिनीले नगर छोरा,
हात ल्याउनु पनि सुकेर
तिमीहरू बाहिर पानी पऱ्यो हेर नि झ्यालबाट, त्यहीँबाट बहिनीले नि देखिरहेछ। हजुर हो, पर छोरी पर। यो चाहिँ कलेजो भइहाल्यो।
तरकारी के त्यस्तो मिठो छ भनेर भने
हो। सानो भातको भाँडा ल्याइदिँदा र भात पकाएको त्यसो
सक्छ त?
सेलाई सक्छ।
सक्दैन।
यहाँ हेर्नु है।
बहिनीले,
मा परेको रे झ्यालबाट।
बहिनी छोरी त्यहाँ बाहिर हेर त कत्रो पानी परेको।
त्यत्रो बित्रो नहाल्नु नि, धेरै हुन्छ।
सक्छ, तिमीलाई मनपर्ने खाना त्यो गिलो हुँदैन, चिउरा खाएको घटुको। लौ त मैले अब खाना खाएँ, खाना नि खाएर सिधा अब बुहारी र शर्मिला चाहिँ खाँदैछिन्। यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ अब असार 15 गतेको भिडियो भनेर मैले खासै स्पेसल तरिकाले बनाउन त खोजेको थिइनँ, र पनि अब तपाईँहरूको मेरो जो जति परिवारहरू हुनुहुन्छ, सब्सक्राइबरहरू या भ्युवर्सहरू, उहाँहरूको लागि मैले अब बाध्य भएर तपाईँहरूको सामु अब के कस्तो दिनचर्या कसरी चलिरहेछ भनेर मैले तपाईँहरूको सामु चाहिँ यो सानो छोटो मिठो एउटा भिडियो लिएर आएको छु। सबैजनाले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ भनी आशा राख्दै यो भिडियोबाट म बिदा लिन्छु। फेरि म तपाईँहरू सामु अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट म आज छुट्टिन चाहन्छु। ल त यो भिडियो यही थियो, बाई बाई है त।